Hello and good morning everyone and सबैलाई मेरी क्रिसमस है। आज क्रिसमसको दिन। सो म आज राइडमा निस्किसकेको छु। अब टाइम भन्नु पर्दा चाहिँ अहिले 9:35 भइसकेको छ है। फर्स्ट राइड चाहिँ मेरै अब घरबाट यहाँ माथि तेलकोटसम्म आइसकेको थिएँ। फेरि अब म घरतिर जाँदैछु, किनभने आज चाहिँ अब लाइक हुन्छ नि नाइटसम्म काम गरौँ कि जस्तो लागिरहेछ। आज क्रिसमस पनि हो, जस दामी रमाइलो पनि हुन्छ, त्यही भएर म आज रातभरि नै काम गर्छु जस्तो मलाई लागिरहेछ है। I think so गर्छु पनि होला। अनि त्यही भएर पावर ब्याङ्क चाहिँ अब बिर्सेछु, पावर ब्याङ्क लिन फेरि म घरतिर जाँदैछु। यो देखिरहनु भएको रोड चाहिँ हाम्रो पालबारीबाट सुनटोलबाट चाहिँ अब यता तेलकोटको रोड हो। अब उता पारी देख्नु भएको सब हाम्रो गाउँ, मेरो सब आफ्ना एरिया है। दामी छ। यहाँ चाहिँ यस्तो चिसो हुन्छ नि फेरि है गाइज, यहाँ चाहिँ बबालै चिसो हुन्छ क्या, यस्तो चिसो भइरहेछ नि बबाल। अब आज क्रिसमस डेको दिन एन्ड सबैलाई है ह्याप्पी मेरी क्रिसमस सबैजनालाई, सबैजनाको क्रिसमस रमाइलो होस्। अब मेन त अब लाइक यो यसो धर्महरूको हो, अब लाइक होइन, अब धर्म भनेको सब एउटै हो। अब मलाई त सब धर्म मनपर्छ है, चाहे त्यो जो हिन्दू होस्, चाहे त्यो मुस्लिम होस्, चाहे त्यो अब लाइक बुद्धिस्ट होस्, चाहे त्यो क्रिस्चियन होस् होइन, मेरो लागि सब गड सेम हो होइन, त्यही हो। अनि सबैको अब आज चाहिँ यसो जन्मेको दिन पनि हो भन्छ होइन, त्यही भएर पनि मेरी क्रिसमस मनाउँछन् मान्छेहरू अब यसो धर्मावलीहरूले। सो यसो धर्मावली मात्र नभइकन सम्पूर्ण अब होइन सम्पूर्णलाई अब मेरी क्रिसमस भन्न चाहन्छु one more time है। सो म अब यति भन्दै सनन्द घरमा पावर ब्याङ्क लिन जाँदैछु है त गाइज। सो आज के हुन्छ दिनभरि किप वाचिङ है, अनि किप सपोर्टिङ है गाइज एन्टी भ्लग वानलाई। अब 2-4 दिन भइरहेको थियो भिडियो पनि अब गर्न पाइरहेको थिएन, अलिकति अब घरकै अब व्यस्तताको कारणले गर्दाखेरि अब अलिकति भिडियो हाल्न पाइरहेको थिइनँ। फेरि म अब आजबाट चाहिँ अब कन्टिन्यू गर्नेवाला छु गाइज है। अब न्यु इयर पनि आउन लागिसक्यो, आज ठम्मै चाहिँ जानुपर्छ क्या, बबाल हुन्छ, बबाल बबाल हुन्छ, बबाल। ल अब यताबाट गयो भने चाहिँ नगरकोट पुगिन्छ यो बाटो होइन। अब यताबाट चाहिँ सुनटोल है त गाइज। आगो ताप्दै हुनुहुन्छ आमाहरू, बाबाले जाडो भइरहेको छ है। जानु पऱ्यो। टाढिएर नजाऊ तिमी हेर, विश्वास गर मलाई एक फेर, जिन्दगी जाँदैन तिम्रो माया है खेर। अनि एउटा कुरा गाइज, अनि यो जुन देखिरहनु भएको छ नि, अब पारी चाहिँ काठमाडौँ हो, जुन अब म अहिले यहाँ छु, जुन ठाउँमा छु नि, यो चाहिँ भक्तपुर हो है गाइज। यो भक्तपुरै पर्छ क्या, यो घर पनि भक्तपुरै पर्छ है, यो घर पनि। अब योभन्दा उता चाहिँ सब काठमाडौँ हो फेरि, त्यस्तो छ है। हाम्रो मेरो गाउँबाट चाहिँ भक्तपुरको सिमाना चाहिँ एकदम नजिक छ है। ल अब यो खोला क्रस गर्ने बित्तिकै चाहिँ हामी यो खोला क्रस गर्ने बित्तिकै चाहिँ अब काठमाडौँ आइपुग्छौँ। अनि यो खोला देख्ने बित्तिकै चाहिँ पहिलाको धेरै याद आउँछ क्या मलाई। पहिला हामी यस्तो स्विमिङ खेल्न जान्थ्यौँ यहाँ तल है, खतरा छ। अब पछि हेरौँ, तर अहिले अब स्विमिङ खेल्ने जस्तो पनि छैन होला त। सो म फाइनली पालुबारी छिरिसकेको छु, सुनटोल मेरो गाउँ, मेरो सुन्दर गाउँमा है। अब यहाँबाट चाहिँ रोड पनि सानो हो है गाइस, देख्न सक्नुहुन्छ रोडको कन्डिसन। सो म फाइनली मेरो घरतिरको डाँडा उक्लिसकेको छु है। अब त्यहाँबाट पावर ब्याङ्क लिन्छु, अनि त्यहाँबाट फेरि सन फर्किन्छु है त गाइस। Keep watching.
के छ? ठिक छ? हिजो कहाँ गयो स्कुल कहाँ एक्जाम दिन? अनि कहिलेबाट हो स्कुल चाहिँ? ओ रसिज के गर त? चिट्ठा के पार्यो?
2 hours later.
So hello everyone, so मैले आज चाहिँ फाइनली होइन पठाउको पारा देखेर, तपाईँ हो ए पठाउको पारा देखेर आजबाट चाहिँ मैले याङ्गो स्टार्ट गरिरहेको छु। पठाउमा चाहिँ के सिस्टम ल्यायो, के सिस्टम ल्यायो है, मलाई त चित्तै बुझिरहेको छैन। तपाईँहरूलाई चाहिँ के चित्त बुझेको छ कि छैन भनिदिनु होला है त गाइज। सो म मेरो चाहिँ अब यो चाहिँ याङ्गोमा 30 हुन्छ है गाइज। तपाईँ दिदी ल बस्नुहोस् त। भयो फाइनली मेरो यो 30 यतै हो, 30 छ। QR right complete 13। हस् धन्यवाद। यो भयो गरिरहेको होइन, एक सुत्ता तान्दै चाहिँ अनि काम गर्नु पर्यो भन्ने मलाई लागिरहेको छ। सो मेरो फाइनली याङ्गोमा 3 टिप कम्प्लिट भइसकेको छ। मैले चाहिँ आज के भन्नु अब जे पाए त्यही गर्ने भनेर चाहिँ अब 7 टिप याङ्गोमा, अब अरूमा नि बजेछ भने अरूमा नि गर्छु, इनड्राइभ पठाउमा नि भनेर बसिरहेको छु। सो let's see है त आज दिनभरि के हुन्छ। दामी टेम्पिङ हान्दो रहेछ है। ल अहिले चाहिँ म बागबजारमा छु है गाइज।
कति भयो?
71 यसो भयो।
भयो है।
Thank you. So finally guys मेरो पठाउकोमा पनि बल्ल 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 2 टिप चाहिँ लाग्यो, एक टिप चाहिँ पार्सल हो क्या अरे, अब एक टिप चाहिँ अहिले भर्खर लाग्यो। त्यो पनि कहाँबाट उठाउनु भएछ। यो पठाउको सिस्टम चाहिँ एकदमै ब्याड छ है। अहिले चाहिँ के हो यो, के आएको हो यो? अब यहाँ अब उठाउनु भ्यायो भने भ्यायो, नत्र भए रेडी भएर बस्नुपर्छ क्या, यस्तो यस्तो पाराले रेडी भएर थिच्नलाई क्या। ओ my God, के नियम निकाल्छ निकाल्छ। छ ठिकै छ, अब यताउति गरेर जसो तसो भए पनि पठाउमा 2 राइड भयो, अनि याङ्गोमा चाहिँ कति 3 राइड भयो क्या अरे, 3 राइड गरेँ। हेरौँ अब आज दिनभरि के कसो कमाइ हुन्छ। सो आज चाहिँ अब अलिकति रातमा पनि हार्नुपर्ने भन्ने चाहिँ मलाई लागिरहेछ है। So let's see के हुन्छ है।
Few minutes later.
Ashok हल कतातिर पऱ्यो त है यो अशोक हल?
अशोक हल
अँ
अशोक हलबाटै आउनुभयो।
तपाईँ नागेर आउनु, तपाईँ ठ्याक्कै तपाईँ यस्तो जान दुईवटा बाटो आयो भने त्यही
अशोक हल यहाँबाट अशोक हल त्यही हो।
अँ त्यही हो अशोक हल।
अगाडिको अशोक हल हो।
तिमीहरू यहीँ हो।
म यो अशोक हलनिरै छु है। हजुर होइन, हस् हजुर। मैले अघि फोन गरेर तपाईँ हो?
हजुर, 88 वाला नम्बर हो।
मैले फोन गरेर तपाईँ हो? अँ
दाइ, हामी शङ्कर लु भन्नु नि, शङ्कर के भयो? हाँ, सँगै आऊ त। दाइ, तिमी बस्नु है, हामी एउटै हो कि?
अँ
आऊ।
हामी एउटै ठाउँ जाने हो क्या, दुईजना सँगै जाने हो? बच्चा अगाडि राख्नुहुन्छ?
कहाँ अगाडि?
खत्म, bye bye, tata, good bye, गया।
ए
उसलाई चाहिँ राख्न दियो भने चाहिँ साडी लाउनुलाई
हुन्छ, यसको बाबाले राख्नुहुन्छ, यसले केही गाह्रो हुँदैन।
यहाँ जना बस्नु है।
तर मोटो हुँदो रहेछ घोच्न, त्यो दाइले मोटो हुँदो रहेछ।
के अरे
अनि ए लुगा
म मोटो?
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?
मोटो रहेछ यसको।
लुगा चाहिँ मोटो मात्रै हो।
बस जा अङ्कलसँग बस ल। सानो रहेछ यो बाइक।
अँ
कसरी बस्ने है यो हरि बस्छु कि
जसरी बस्नु मन लाग्छ त्यसरी बस्नु।
यो हुने हो। तपाईँहरू चाहिँ म डराउँ।
बाबु खुट्टा अलि माथि राख। गाह्रो पो हुने रहेछ बच्चा यसरी हालेको त।
त्यो बाइकमा भर्खरै यसको बाबाले जानुभयो।
हो र?
काम भएर जानुभयो क्या, भर्खरै भएर जानुभयो साथीसँग लाग्नु नभए त उहाँ
फर्स्ट टाइम हालेको मैले यसरी बच्चा चाहिँ यार।
बाबु भएर होला हामी पछाडि मान्दैन होला, बिचमा बस्न मान्दै मान्दैन कि
ए
मलाई कस्तो डर लाग्यो। म कहिले बसेँ अनि मेरो बुढा मलाई साडी कहिले लगा भन्नुहुन्छ, त्यो बाइक गएको यस्तो लुगा लगाउनु डर लाग्छ नि यसरी बस्नु मलाई।
हो त, अलिकति अप्ठ्यारो पनि हुन्छ क्या
बाबुलाई समात्नु
बाबुलाई चाहिँ। कसलाई कसलाई समात्यो अर्को हात?
हजुर, बाबुलाई
ओ my God, बाबुले मलाई साह्रै दुःख।
आऊ
के हो यहाँ आज?
क्रिसमस डे हो के? लिन्टु किनिदिन्छु क्या
कहाँ दौडेको?
पैसा
चेन्ज छैन नि मसँग त्यहाँ केटाहरूसँग होला हेर्नु त, केटाहरूसँग होला सोध्नु।
मसँग पनि छैन। हजुर केटाहरूसँग चेन्ज भएन,
पैसा चेन्ज भएन, खै ल्याउ त पैसा, पैसा
चेन्ज छैन तपाईँसँग छ 500
चेन्जै भएन।
पार्ट टाइम भनेको 2 रुपियाँ।
2 hours later.
सलिनाजीलाई ल म लिएर जानुपर्ने हुन्छ चाबीमा। तपाईँ हो?
हजुर नै होइन त, बाइक तपाईँ
अँ बाइक आज चेन्ज छ, त्यही भएर हो।
कताबाट निस्क्यो?
सलिना होइन? यो कहाँनिर हो ठ्याक्कै एक्ज्याक्टली भन्नु त?
मलाई पनि ठ्याक्कै थाहा भएन।
ए ल ओके, जा हेर्नु न।
एकछिन लोकेसनमा कहाँबाट देखाइरहेको छ, त्यतिबाट सजिलो हुन्छ कि कताबाट?
भक्तपुर मध्यपुर दुवाकोट जाऊ।
कहाँबाट नजिक
के
दुवाकोट
दुवाकोट साइड हो?
तपाईँ चाहिँ के काम
दुवाकोट हो। ल बस।
एकछिन मलाई राखेर जाऊ न,
अरे कहना क्या चाहते हो?
तिमीहरू कस्तो रहेछ
छोडेर जाने है बिच बाटोमा।
दिप्सा छोडेर गयो होइन।
ठिक छ।
ए दिप्सा भोलि आउँथ्यौ न, एकछिन होइन भने अघि तिमीलाई खै आइगयो। कस्तो लिपा भइन्थ्यो न, कस्तो रहेछ यार यिनीहरू त।
बरु मेरो यो चाहिँ लैजाऊ
अझै त लिपा भइन्थ्यो तिम्रो खै के
छैन कि तिमीलाई झिकेर दिएको जस्तो लाग्छ।
र भोलि म नआउन पनि सक्छु।
नआए पनि
साइडतिर हो है, दुवाकोट साइडतिर हो है।
हजुर।
तपाईँको घर चाहिँ त हो? ए अनि आज के क्रिसमस मनाएर आउनु भयो?
नाइ, अफिसमै थियो प्रोग्राम नभएर बिहान।
ए त्यो क्रिसमसकै प्रोग्राम त होला नि होइन? अब गिफ्ट एकछिन के पऱ्यो त अनि गिफ्टमा?
बिचरा केटाहरू
तपाईँले चाहिँ के हाल्नु भएको थियो गिफ्ट?
मेरोमा ऊ पऱ्यो नि, केटीलाई परेको थियो इयररिङ्स,
ए
त्यसपछि इयररिङ्स अनि नेल्सहरू हाल्दैछ।
ए अनि तपाईँलाई चाहिँ के परेछ त अनि?
मलाई पनि त्यही परेको।
ए यहाँबाट हामी बानेश्वर निस्केर कोटेश्वर निस्केर जाउँला हुन्न? मम्मी चाहिँ उता के, मम्मी चाहिँ उता किन नि?
हजुर, म अहिले उता
तिम्रो मम्मी चाहिँ उता किन अहिले भने क्या?
मम्मी जानुभएको होइन, बानेश्वर।
अँ घरै काँडाघारी हो? अँ अँ बानेश्वर निस्क्यो। मेरो घर सापको। अँ थाहा छ? कि त हो त?
खलीबाट अलिकति अगाडि होइन, म त आइबस्छ।
अँ अँ हो, थलीमा गइरहन्छौ?
अँ, थलीमा गइरहेको छु।
ए चलाउँछौ तिमीले?
मैले स्कुटी
स्कुटी त धेरै इजी हुन्छ नि,
धेरै चाहिँ गरेको अनि केही त आउँछ चलाउन।
स्कुटी चाहिँ बबालै इजी हुन्छ है। तिम्रो जस्ट एक्सिलेटरको भरमा हुन्छ, सबै सबै हातमा हुन्छ। लाइसेन्स लिइसक्यौ? लाइसेन्स लिइसक्यौ?
भर्खरै सिकेको
अब चाहिँ क्रिसमस पनि होइन, यसो रमझम पनि हेर्न सकिन्छ नि त।
रमाइलो।
अँ रमाइलो हुन्छ। अझ झन् बेलुकातिर जानुपर्छ क्या ठमेल साइडतिर।
अब बेलुका पो हो त।
तिमी जाँदैनौ कतै? अब त्यहाँ गएपछि किन र?
पढ्न त बस्नु बस्नुको मान्छे हो, बस्नुको मान्छे
अँ तिमी पनि काठे नै भयो त त्यसो भए त।
हजुर।
तिमी पनि काठे त हो नि।
तर होइन, मेरो घर चाहिँ
गाउँमा चाहिँ घर छ तिम्रो?
गाउँमा पनि हुन्छ, घर त दुई ठाउँतिर छ कि घर पनि गाउँ
ए ए ए
पहिला हाम्रो यतानिर इँटा भट्टाइ पाट पनि जग्गा थियो, त्यस्तो डेभलपै भएन है घरबार बस्नु यहाँ
अँ अँ ल, अहिले त यहाँको जग्गाको भाउ त आकाश छोइसक्यो होला।
हजुर, यहाँ बेचेर केटाहरू राम्रो
यतातिर थियो कि क्या हो र?
अँ, यही साइडतिर हो। यता।
तर दामी छ त, हेर न ठाउँ त
अँ, बनाएर यहाँ बेचेर 8 वर्ष हुन्छ कि 8 वर्ष
दामी छ नि। हो र?
यहाँ चाहिँ 70
अनि के स्टडी क्लियर गर्यो?
हजुर,
पढाइ क्लियर गर्यो कि गरेनौ त?
ब्याचलर पढ्दैछ होइन। म खासमा आएको बाहिरबाट कि
अँ अँ
दिदीहरू बाहिर।
जब पनि गर्दैछौ?
अहिले सेकेन्ड इयर गर्न आएको
ए
पढेको। अब
अँ ए अँ ए नाइस नाइस भनेपछि अब अस्ट्रेलिया तिमी पनि
अब नेक्स्ट इयर चाहिँ फ्यामिली जाँदैछु कोही बेला
सबजना अस्ट्रेलिया, अमेरिका, नेपालमा चाहिँ को नि अनि?
हजुर,
नेपालमा चाहिँ को बस्ने नि अनि?
बसिरहेको छ भने त खै हामी गर्ने
तर जतिसुकै बाहिर गए पनि मान्छे कहिले कम हुन छोड्दैन। क्राउड क्राउड पनि त्यस्तै होइन।
जमिरहेको छ नि, बढिरहेको अहिले यहाँ आन्दोलन गर्नुपर्छ।
अनि बाटो चाहिँ कस्तो रहेछ है, what the hell रहेछ नि बाटो।
त्यो पनि तपाईँको नजरमा स्क्रिनसट गरेर राख्नुपर्छ नि। छिटो कति भएको थियो, छिटो छिटो भन्नु त।
235 कति 45 कति भएको थियो होइन, मैले क्यान्सल गरेपछि।
हेर्नु त, 235 40 40। दर्शन खोइ नमस्ते भनेको
मेरो एटिएम हराएर होइन।
मान्छेको यहाँ ब्याङ्क नचलेर आएको छ, तपाईँ एटिएम हराएन भन्नु भएछ।
कति
मार्छ उसको ऊ सेवा
यता यता आएकै बाटोबाट गयो निस्किन्छ।
यो बाटो त कस्तो गाह्रो रहेछ, यो बाटो यस्तो सिधा त्यो कृष्ण हेर्नु पर्दैन ल, thank you.
भयो। ल
ल
तपाईँ नि उता जानुभएछ कि भनेको
गएर त एटिएम हराएँ नि।
कहाँ गएर
मम्मीहरूसँग गएर
ए घरमै हराउँछ त। ए उता मम्मीहरूसँग चाहिँ निस्किनु भएको थियो। के छ सन्चै हो? सडक ल्याइदिनु है। के छ?
ल सो गाइज फाइनली मेरो ट्रिप पनि कम्प्लिट भइसकेको छ। सानो न। सो हेलो गाइज, फाइनली म घर आइसकेको छु। सो अब आज नाइटसम्म काम गर्छु भनेर मेरो प्लानिङ थियो, अब नाइटसम्म काम गर्न सकेन है। सो यति भन्दै अब राइड गर्दा गर्दै म घर आइसकेको छु। सो अब यति भन्दा आजको लागि सो सबैलाई good bye and good night है। सो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला र एन्टी भ्लग वानलाई माया गरिदिनु होला है त। ल thank you so much, bye bye.